यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata, 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूले यो इन्टेरियर जुन हलको जुन दृश्य देखिरहनु भएको छ, यो हो कालेबुङ गर्ल्स सिनियर सेकेन्डरी स्कुलको स्कुल हल, सेन्टेनरी हलको यो दृश्य। यहाँ विशेष गरी आगामी 27 देखिको 30 तारिकसम्ममा चौथो Kalimpong district state ranking table tennis championship 2024 यहाँ हुन गइरहेको छ। यो fourth Kalimpong district state ranking table tennis championship 2024 हजुर आगामी 27 तारिकदेखि सुरु भएर 30 तारिक समापन हुनेछ र त्यसको तयारी अहिले यहाँनिर धमाधम भइरहेको छ। यसको आयोजना कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले गरेको हो र Kalimpong district table tennis association यो under the guideline of West Bengal table tennis association को अन्डरमा रहेको छ भनेदेखिको त्यो West Bengal table tennis association फेरि भारतको है टेबल टेनिस फेडरेसन अफ इन्डियाको अन्डरमा रहेको छ। अर्थात् यो पूर्ण रूपले एउटा अफिसियली एउटा आधिकारिक यो खेल हो। तपाईँले देख्नुभएको छ, यहाँनिर देख्नुहुँदैछ, यहाँ जम्मा 4वटा टेबल टेनिसका टेबलहरू सजिएका छन् अनि यहाँ भारतका विभिन्न ठाउँहरूबाट यो भारत अनि विशेष गरी बङ्गालका विभिन्न ठाउँहरूबाट टेबल टेनिस खेलाडीहरू यहाँ आइरहेका छन्। यस 4 दिवसीय च्याम्पियनसिपबारे आयोजक कालेबुङ जिल्ला टेबल टेनिस एसोसिएसनका महासचिव अश्वन प्रधान, उपसभापति पाल्देन सेरिङ तामाङ अनि मुख्य संरक्षक आनन्द प्रधानले विस्तारित जानकारी दिएका छन्।
सबैलाई नमस्कार। म केडीटीटीएको जेनरल सेक्रेटरी तपाईँहरूको मार्फत एउटा असल र शुभ खबर लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि भोलिदेखि 27 तारिकदेखि हाम्रो कालिम्पोङमा स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट हुन लागेको छ, स्टेज 2। जुन चाहिँमा चाहिँ हामी के भन्न चाहन्छ भन्दाखेरि त यो टुर्नामेन्ट तपाईँको एकदमै हाई स्केल टुर्नामेन्ट हो। जुन चाहिँ हामीले लोकल टुर्नामेन्ट भन्छ, डिस्ट्रिक्ट टुर्नामेन्ट भन्छ, त्योभन्दा ठुलो टुर्नामेन्ट तपाईँको जुन चाहिँ स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट त्यो चाहिँ हामीले यहाँ भोलिको दिनदेखि यहाँ स्टार्ट हुन लागेको छ। र यो टुर्नामेन्टमा चाहिँ तपाईँहरूलाई खुलस्ता भन्दाखेरि चाहिँ हाम्रोमा अराउन्ड 1200 भन्दा बेसी पार्टिसिपेन्ट्सहरू छ, जसमा चाहिँ तपाईँको साउथ बेङ्गल, तपाईँको हाम्रो नर्थ बेङ्गल, क्यालकाटा, अलिपुरद्वार, हुगली सबै यहाँ उनीहरू आउँदैछ यहाँ टुर्नामेन्ट खेल्न लागि। र यो टुर्नामेन्ट तपाईँको एकदमै हाई म्याग्निट्युडको टुर्नामेन्ट र हामीलाई फर्स्टचोटि चाहिँ यो स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट के हो भनेर तपाईँलाई अलिकति बुझाउँदाखेरि चाहिँ स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट चाहिँ तपाईँको one of the stairs to reach national tournament क्या। तपाईँहरूको नेसनल्समा पुग्नुभयो भने तपाईँ इन्डियाको लागि खेल्नुहुन्छ। तपाईँ जस्तो नेसनल्स पुग्ने बित्तिकै तपाईँले त्यहाँदेखि हामीले भन्छ नि स्पोर्ट्सले के दिन्छ र स्पोर्ट्सले के गर्छ र भन्छ, तर एज सुन एज तपाईँ नेसनल्स पुग्नुहुन्छ तपाईँले आफ्नो लागि गभर्मेन्ट जब अस्योर गर्नुहुन्छ क्या। जति पनि गभर्मेन्ट एडेड कम्पनीजहरू छ, इन्डियन ओइल भयो, इन्डियन पोस्ट भयो, त्यस्तोमा चाहिँ उनीहरूले जति पनि नेसनल प्लेयर्सहरू छ उनीहरूले फर्स्ट एन्ड फरमोस्ट प्रेफरेन्स पाउँछ यो कामको लागि। सो त्यसले गर्दाखेरि यो मेसेजद्वारा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ स्पोर्ट्समा पनि करियर छ र हामीले यसलाई एउटा सानो स्टेप लिएर अगाडि बढेको छ स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट भनेर। त्यसमा तपाईँहरूको सपोर्ट र तपाईँहरूलाई हामी welcome गर्छ, तपाईँहरू काइन्डली आइदिनुहोस्। र यसमा हामीले योपालि फर्स्ट टाइम के गर्दैछ भन्दा फर्स्ट टाइम एभर हामीले कालिम्पोङमा के विटनेस गर्दैछ भन्दा हाम्रो लोकल प्लेयर्सहरू, तपाईँहरूको तल सिलगढी क्यालकाटाको प्लेयर्स त भयो भयो, त्यो सँगसँगै हाम्रो लोकल प्लेयर्सहरू योपालि हाम्रो 60 भन्दा बेसी प्लेयर्सले रेजिस्टर गरेको छ। र सायद हामीले हाम्रो फर्स्ट पडाउ पास गर्यो। त्यसमा चाहिँ के हो भन्दा हामीले हाम्रो कालिम्पोङको जनतालाई टेबल टेनिस र यो टेबल टेनिसको फाइदाहरू हामीले के बुझाउनु हामीले सायद अलिकति सक्षम भएको जस्तो लाग्यो। किनभने 60 जना प्लेयरले रेजिस्टर गर्नु भनेको चाहिँ त्यो चाहिँ हाम्रो केडीटीटीएको लागि एउटा फेदर अन the cap जस्तो लाग्यो क्या। अन्त त्यसले गर्दाखेरि अब यो टुर्नामेन्ट बाद हाम्रो नानीहरूले अझै नयाँ नयाँ अपर्च्युनिटिज पाउनेछ, जसरी खेलो इन्डिया खेल्नेछ उनीहरूले, त्यसरी उनीहरूले च्याम्पियनसिप खेल्नेछ। त्यो गर्ने बित्तिकै उनीहरूले आफै अझै वाइडर पर्सपेक्टिभ देख्नेछ र स्पोर्ट्स चाहिँ खालि कालिम्पोङमा मात्रै र एउटा सानो ठाउँमा मात्रै सीमित नगरेर चाहिँ हामीले यसलाई अझै वाइडर स्केल र अझ वाइडर होराइजनमा हामीले देखाउँदैछ नानीहरूलाई। र योपालि अझै भन्दा तपाईँलाई के हो भन्दा, योपालिको हाम्रो जुन चाहिँ टुर्नामेन्ट छ, यो स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट, यो चाहिँ हाम्रो फोर्थ स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट भएकोले गर्दाखेरि हामीले उपरान्त यो 2021देखि हामीले यो गर्दै गरेको टुर्नामेन्ट हो। र यसमा हामीले धेरै सपोर्ट पायो, तपाईँहरूकोबाट धेरै माया पायो र यसपालि पनि हामी त्यही सपोर्ट, त्यही माया र तपाईँहरूकोबाट त्यही उत्साह हामी एक्सपेक्ट गर्दै र तपाईँलाई हामी एकदमै सबैजना केडीटीटीएको तर्फबाट तपाईँलाई एकदम welcome जनाउँदै र यो टुर्नामेन्ट भोलिदेखि हुनेछ र उपरान्त जति पनि यसको स्केड्युलहरू छ, यो हाम्रो भाइस प्रेसिडेन्टले तपाईँलाई दिनुहुनेछ। र त्यसरी नै तपाईँहरूको प्रेजेन्स र तपाईँहरूको सपोर्ट बिना यो टुर्नामेन्ट सक्सेसफुल हुने छैन भन्दै म।
नमस्कार। कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको तर्फबाट सम्पूर्ण कालिम्पोङवासीलाई यस प्रेस मार्फत हार्दिक अभिनन्दन टक्राउँदछौँ। तपाईँहरूलाई थाहा भएको कुरो, अवगत भएकै कुरो हो, कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले विगत 3 वर्षदेखि यो कालिम्पोङ डिस्ट्रिक्ट स्टेट ऱ्याङ्किङ टुर्नामेन्ट गर्दै आएको छ। यसमा बेङ्गल स्टेट टेबल टेनिस एसोसिएसन सँगसँगै टेबल टेनिस फेडरेसन अफ इन्डियासँग आबद्ध रहेर कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले यो टुर्नामेन्ट गर्दै आइरहेको छ। र यसपालि पनि यो 27 सेप्टेम्बरदेखि 30 तारिकसम्म यस गर्ल्स स्कुल सेन्टेनरी हलमा यो टुर्नामेन्ट सम्पन्न हुनेछ। र यसको उद्देश्य ठुलो छ र एउटा ठुलो टुर्नामेन्ट पनि हो। यसको उद्देश्य चाहिँ हामीले यहाँ कालिम्पोङमा विशेष गरी गर्नको उद्देश्य चाहिँ के छ भनेदेखि हाम्रा यहाँका नानीहरू जो छन् ती नानीहरूमा जो प्रतिभा छ, यस खेलसँग ती जति पनि नानीहरूले रुचि राख्छन् ती नानीहरूलाई एउटा मौका दिने र ती नानीहरूलाई पनि हामीले एउटा प्लेटफर्म तयारी पारेर ती नानीहरूलाई राज्य स्तरमा राष्ट्रिय स्तरसम्म पुर्याउने यो प्रयास पनि हो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको। र हामी चाहन्छौँ जति पनि कालिम्पोङमा हाम्रा नानीहरू छन् जसले टेबल टेनिस खेलसँग रुचि राख्नुभएको छ ती नानीहरूलाई आएर यस टुर्नामेन्टमा भाग लिइदिने, यदि उहाँहरूले सक्नु भएन भने यहाँ आएर यस खेललाई उहाँहरूले हेरेर यहाँबाट धेरै नै उहाँहरूले सिक्न सक्नुहुनेछ। अघि नै हाम्रो जेनरल सेक्रेटरीले भनिसक्नु भएको छ, यहाँनिर राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू पनि भोलि पर्सि र यो 30 तारिकसम्म आउनेछ। र यो एउटा ठुलो इभेन्ट भएको कारणले गर्दा यसमा सबैको सहभागिता दिने हामी अनुरोध पनि गर्दछौँ। र यो खेलाको जुन सेड्युल छ यो यस प्रकार छ। 27 तारिकको दिन अन्डर 11 एन्ड 13 गर्ल्स र बोइजको सिङ्गल टुर्नामेन्ट हुनेछ। 28 तारिकको दिन अन्डर 13 बोइज गर्ल्सको हुनेछ र 29 तारिक अन्डर 17 गर्ल्स र बोइजको हुनेछ र 30 तारिकको दिन चाहिँ ओपन मेन्स एन्ड वुमन्सको जुन टुर्नामेन्ट चाहिँ यहाँ हुनेछ, जसमा बङ्गालभरिका हाम्रा खेलाडीहरूले, टेबल टेनिस खेलाडीहरूले उहाँहरूले सहभागिता बन्नेछन्।
नमस्कार सबैलाई। हाम्रो केडीटीटीए हामी छोटकरीमा भन्छौँ, कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले यो जुन चाहिँ फोर्थ हाम्रो चौथो सालको यो जुन चाहिँ हामीले टुर्नामेन्ट गर्दैछौँ, बेङ्गल स्टेट च्याम्पियनसिप ऱ्याङ्किङ पनि हो, च्याम्पियनसिप पनि हो। यसमा सहभागिता दिन धेरै धेरै बङ्गालबाट, बङ्गाल राज्यबाट साउथ बेङ्गलदेखि नर्थ बेङ्गल सबै नै सम्मिलित हुन्छ। र यो चाहिँ हाम्रो खुसीको खबर, खुसीको कुरा पनि हो, खुसीको खबर पनि हो कि हाम्रो जो चाहिँ अर्जुन अवार्डी मिसेस मन्टु घोष, उहाँ जहिले पनि हाम्रोमा चिफ गेस्ट भएर लास्ट फाइनलको दिन चाहिँ आउनु नै हुन्छ। र विशेष गरेर अब दर्शकवृन्दलाई चाहिँ के स्वागत जनाउँछौँ हामी, के भनेदेखि अब यहाँको नानीहरूले जुन चाहिँ एक्सपोजर पाउँदैछ, यहाँको नानीहरू अब त्यस्तो खेलाडीहरूसँग जो चाहिँ स्टेट ऱ्याङ्किङ खेल्छ, ओलम्पिक खेल्छ, नेसनल खेलेर आउनेहरू नानीहरू छ, उनीहरूले पनि प्रदर्शन देखाएको चाहिँ अब यो सानो ठाउँ भए पनि यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको सबै महानुभाव भनौँ अब प्यारेन्ट्स, गार्जेन्स, उहाँहरू सबैले यो एउटा मौका पाउँछ।
यसमा चाहिँ अब सहभागिता तपाईँहरूको बहुत जरुरी छ। हुन त अब यो 2021मा स्टार्ट भएको यो, तर त्यति बेला कोभिडको अझै सकिएको थिएन। हामी त के अरे कोभिड प्रोटोकल मेन्टेन गर्नु पर्थ्यो त्यति बेला। फर्स्ट हामीले पाएको मौका पाएको त्यति बेला हामीले चाहिँ सेनिटाइजर, मास्क इत्यादि के केहरू सबै जुन चाहिँ कोभिड यो थियो प्रोटोकल, त्यो मेन्टेन गरिवरी मात्रै हामीले नानीहरूले, हाम्रो नानीहरूले खेल्नु पायो। इभन गेस्टहरूले पनि त्यस्तै प्रकारले यो हलमा पस्नु पर्यो। अब त अब त्यस्तो छैन, नानीले बिस्तारै बिस्तारो अब एक्सपोजर पाउनु थाल्यो। हामी त देख्छौँ इभन यो के अरे गर्ल्स जो जो छ उनीहरूले अब यति साह्रो अगाडि आएर पार्टिसिपेट गर्दैछ। जो चाहिँ पहिला डराएर डराएर बस्ने, सिक्नै नसक्ने, टेबल टेनिसमा एक्सपोजर नभएको नानीहरू पनि अहिले आएर चाहिँ जुन चाहिँ अब खेल्ने मौका पाउँदैछ, यसमा हामी बहुतै खुसी छौँ। अर्को के छ भने हिडन फ्याक्टर एउटा हामीले अब भन्छौँ क्या, हिडन फ्याक्टर एउटा छ जो चाहिँ अब हाम्रै नानीहरू, हाम्रै जिल्लाको नानीहरू, स्कुलको नानीहरू जो चाहिँ यहाँ आएर खेल्छ नि, उनीहरू बिस्तारै बिस्तारै अब अम्पायर हुनु थाल्यो, जजेसहरू हुनु थाल्यो क्या बिस्तारै बिस्तारै। अब यहाँ कालिम्पोङबाटै हामीले 5-7 जना त हामीले त यहाँनिर अम्पायर पाइ पनि सकेको छौँ। उनीहरू त रेजिस्टर्ड हो, बेङ्गल रेजिस्टर्ड उनीहरू त अम्पायर भइसक्यो, जजेस भइसक्यो। त्यस्तै प्रकारले हामीले गोरुबथानमा हेऱ्यौँ भनेदेखि हाम्रो जुन चाहिँ एसोसिएट उयो छ, क्लब छ, त्यो चाहिँ अब गोरुबथान पनि हो। गोरुबथानमा पनि अब 3 जना 4 जना हामीले बेङ्गल अम्पायरहरू पाइसकेको छौँ। आउँछ यहाँनिर जुन चाहिँ बेङ्गलको 3 जना 4 जना आउँछ जजेस, त्यो माथि पनि हाम्रो नानीहरूले अब यो मौका पाउँदैछ। हाम्रै क्लबबाट पनि जस्तै अब याकुब भयो, हाम्रो अश्वन भयो, छ नामहरू धेरै छ, तपाईँहरूले डिटेल्स सुन्नुभयो अघि है। उहाँहरूले अब मौका पाउँदैछ। अब यहाँ मात्रै मौका नपाएर उनीहरू सिलगढीमा अब फेरि तेस्रो चरणको हुन्छ, त्यति बेला पनि उहाँहरूले मौका पाउने सम्भावना पुरापुरै हुन्छ।